दुर्गा प्रसाईलाई छ के छ सोध्नुहोस् न पैसा।
छ नि प्रश्न त टन्नै छ।
मैले किन भने कि मैले भने त अघि
होइन, मैले मेरो प्रश्नको आशय यति हो कि अन्तिम लडाइँ भनेर तपाईँहरूले योभन्दा अगाडि मङ्सिर 7 भन्नुभयो, अब कहिले हुन्छ यस्तो लडाइँ?
होइन, हामीले अन्तिम लडाइँ होइन, अन्तिम लडाइँ के थियो भने हामीले अन्तिम लडाइँ भनेको थिएन,
कृपया यता नि फर्केर बोल्नु।
हामीले अन्तिम लडाइँ भनेको थिएन। हामीले के थियो भन्दाखेरि यो जनजागरण कार्यक्रम हो। पार्टीहरूले धोका दिए, मारवाडीहरूका गुलाम बने पार्टीहरू। मैले भने त अब सदनमा 52 अर्ब 24 करोड रुपियाँ पैसा हो उठाउने, 52 अर्ब रुपियाँ, 52 अर्ब 24 करोड रुपियाँ उठाएर यो लघुवित्त र सहकारीको गरिबको पैसा तिर्देऊ न, बिजुलीको पैसा उठाएर त्यो गरिबको पैसा तिर्देऊ न, कमसेकम नेपालीहरूले झुन्डिएर मर्नु हुँदैन भनेर भनेको कुरा त आज दुर्गा प्रसाईले भनेको कुरा ठिक रहेछ भनेर जब मान्छेले बुझ्दैछन् भनेपछि अब हामी अन्तिम लडाइँ होइन, हामी एउटा भीषण आन्दोलनको तयारी गर्दैछौँ।
बिजुलीको पैसा।
सम्भवतः
उपयुक्त समय आएपछि म पत्रकार सम्मेलन गरेर, उपयुक्त समय आएपछि म घोषणाको पत्रकार सम्मेलन आएपछि म त्यो सार्वजनिक गर्छु, तपाईँहरूले साथ दिनुपर्छ। अहिले के थियो भने पहिला पो माइक लगाएर तपाईँको चाहिँ नि गाउँमा मान्छे भेला गर्नु पर्थ्यो। अब अहिले मैले बोलेको कुरो एक घन्टामा फैलिहाल्छ, गाउँ गाउँमा पुग्छ सोसियल मिडियामा। र सोसियल मिडियामा तपाईँलाई मैले भन्दै गर्दा हिजो केपी ओली कुनै समय प्रधानमन्त्री हुँदा कति जनता खुसी थिए, आज प्रधानमन्त्री भएको र नभएको कुनै अर्थ छ? कति मुख छाडेका छन्? छ। आज केपी ओली कसको प्रधानमन्त्री खुसी भएको छ, को खुसी भएको छ भन्दा मारवाडी तस्करहरू खुसी भएका छन्।
तपाईँले नि यति राम्रो जनताको मुद्दा उठाउनु भएको छ, तर जुन हिसाबको आशा अपेक्षा अथवा भनौँ जनताको तपाईँलाई साथ हुनुपर्थ्यो नि, त्यो चाहिँ अलि नभएको जस्तो देखिन्छ।
होइन, यस्तो हुन्छ नि,
किनकि तपाईँमाथि पनि अवसरवादीको ट्याग लाग्छ। दुर्गा प्रसाई के भन्न चाहनुहुन्छ?
होइन यस्तो छ, यस्तो।
किनकि विगतमा तपाईँ माओवादी हुनुहुन्थ्यो, एमाले हुनुभयो, अहिले राजावादी हुनुहुन्छ।
म तपाईँलाई एउटा कुरो के भन्छु भने, नि, होइन, म राजावादी पनि होइन, म माओवादी पनि होइन, म एमाले पनि होइन, म राष्ट्रवादी हुँ, नागरिकको मान्छे हुँ। मलाई के भन्नु थाहा छ, दुर्गा प्रसाईले एफिलिएसन आएपछि छोड्छ भनेको होइन, त्योभन्दा राम्ररी गएँ। केपी ओली प्रधानमन्त्री भएपछि डराउँछ दुर्गा प्रसाई दुलामा लुक्छ भनेको होइन, दुर्गा प्रसाई त्योभन्दा एग्रेसिभली आएको छ नागरिकका लागि। र म के भन्छु भने मलाई च्यालेन्ज गर्नुभन्दा पहिला तिम्रा बलात्कारी नेताहरूलाई पक्र, तस्करहरूलाई पक्र, बिजुलीको पैसा खानेलाई पक्र, बाल मन्दिर खानेलाई पक्र, ललिता निवास खानेलाई पक्र, नक्कली नागरिकलाई भुटानी बनाएर बेच्नेलाई पक्र, होइन? र अहिले अर्को कुरो तपाईँलाई थाहा छ, पाकिस्तानको मान्छे नक्कली नागरिकता बनाएर इन्डिया छिरिरहेको छ। त्यो गर्ने मान्छेलाई थुन, मलाई थुन्नुभन्दा पहिला अनि मलाई थुन्न आऊ।
यो एउटा अन्तिम प्रश्न दुर्गा प्रसाईज्यू, जस्तो यो देश रेमिटेन्सले चलेको छ, खाडी मुलुकमा हाम्रो दाजुभाइ जानुहुन्छ, यो देशमा फ्री भिसा फ्री टिकट भनेको धेरै वर्ष भयो, अहिले पनि 2.5-3 लाख तिरेर जानुपर्छ। यो विषयमा पनि बोलिदिनुहोस् न, बोलिदिनुहोस् न यो विषयमा
होइन, अब त सरकारले हेर्नु नि त, देशमा उद्योग धन्दा कल कारखाना गर्न गरिबहरूलाई ऋण दिनुपर्ने, कृषकलाई बिना धितो बिना ब्याज लोन दिनुपर्ने। अहिले युवाहरूलाई बाहिर पठाउनु चाहिँ लोन दिने भन्दैछ भनेपछि देश खाली गर्ने रणनीति होइन। त्यस कारणले गर्दाखेरि यी अपराधीहरूले देश सक्दैछन्। त्यस कारणले गर्दाखेरि भूगोल होला, नेपाली नागरिक नहोलान्। त्यस कारणले गर्दाखेरि यो अभियानलाई तपाईँ हामी, यो अभियान यो देश जोगाउने भनेको तपाईँ हामी हौँ। त्यसले गर्दाखेरि तपाईँ हामी सबैजना लागौँ युट्युबर साथी हो है।
दुर्गाजी, एउटा प्रश्न, जस्तो प्रधानमन्त्रीले मेन मिडियाका 20वटा मिडियाका सम्पादक र सञ्चालकहरूलाई बोलाएर भेट्नुभयो र उहाँहरूलाई त्यो सम्भवतः तपाईँले थाहा पाउनु भएको होला मुखबाट।
भेटेर त्यो मैले थाहा पाएँ त्यही दिन केही पत्रकारहरूले मलाई भने बालेन्द्र शाह र दुर्गा प्रसाईको विषयमा विरुद्धमा खनिनु पर्यो, तपाईँहरूले लेख्नु पर्यो, एक वर्षको लागि तपाईँहरूलाई कति बजेट छुट्याइदिनुपर्छ, कति विज्ञापन खोजिदिनुपर्छ, म त्यो खोजिदिन्छु भनेर प्रधानमन्त्रीले भन्नुभयो अरे। भनेपछि प्रधानमन्त्रीलाई कति डर रहेछ दुर्गा प्रसाई र बालेन्द्र शाहसँग। अब उहाँ विज्ञापन पनि खोजिदिने स्थितिमा पुगिसक्नुभयो, विज्ञापन पनि। तपाईँलाई प्रधानमन्त्रीलाई के भन्छु भने टावर बनाउन छोड्नुहोस्, रेल ल्याउन छोड्नुहोस्, जनताको मन जित्नुहोस्, दुर्गा प्रसाईसँग सल्लाह गर्नुहोस्, तपाईँलाई आइडिया दिन्छ। तपाईँले हाम्रो बदमाई गर्नु पर्दैन, हामीलाई पक्रिनु पर्दैन। जुन दिन दुर्गा प्रसाईलाई पक्रिनुहुन्छ नि, 24 दिन त पक्रेर राख्नुहोला, 25 दिन त तपाईँको फेरि तपाईँको त चल्नेवाला छैन, धरोटीमा त छुटौँला। 26 दिनको दिन के हुन्छ केपी ओलीज्यू, त्यो कुरो बुझ्नुहोस् न।
के हुन्छ, के हुन्छ?
26 दिनको दिन खेल देखाइदिइहाल्छु नि म, अरू जस्तो होइन, होइन आउँदैन, अरू जस्तो होइन नि।
26 पछाडि 27 आउँछ
देशमा नि भाइ यो चाहिन्छ पैसा होइन, पैसा फ्याँको तमासा देखो हुन्छ यहाँ, बुझ्नुभयो?
धेरै सञ्चारकर्मीहरूलाई
ल त्योभन्दा मैले बिदा लिएँ।
भनेपछि 27औं दिन।
ल के बोल्ने मान्छे छैन नि यहाँ?
तर भनेका कुलमान घिसिङले उनले।
छैनन्? मैले के भनेको तपाईँहरूलाई थाहा छ? त्यो मारवाडीहरूको 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन, त्यसको जरिमाना सहित गर्दा 1 खरब हुन्छ। लघुवित्त र सहकारीको जम्मा पैसा अहिले तिर्दिनु भने 3 खरब हो, 1 खरब रुपियाँ तिर्दिनु भने नि झन्डै झन्डै आदि मान्छे चाहिँ मर्नबाट, झुनिनबाट, विष खानबाट जोगिन्छन्। मैले भनेको यही हो नि, कुरा बुझे होइन? मैले के भने यो सरकार भनेको मारवाडीले चलाएको हो। 1760मा इस्ट इन्डिया कम्पनी भारतमा व्यापार गर्न भनेर आएको थियो। 250 वर्ष राज गरेर गयो ब्रिटिसहरूले। अब मारवाडीहरूले राज गर्दैछन्। त्यसको पहिलो दृष्टान्त हिजो कुलमान घिसिङलाई, एउटा नेपालीको छोरालाई, कार्यकारीलाई बोलाएर तपाईँको
दुर्गाजी, एउटा
सिधा हेर्नु नि त।
मारवाडीहरूको अगाडि, तस्करहरूको अगाडि बिजुली जोड भनेर भन्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई हामी सबैले साथ दिनुपर्छ। कुलमान घिसिङले राजीनामा दिनु, केपी ओलीको मुखमा लगेर राजीनामा फ्याँक्नु, त्यो ठुलो इज्जत हुन्छ।
दुर्गाजी, हिजो एउटा प्रसङ्ग मैले तपाईँलाई यहाँ जोडेँ यही विषयमा। अहिले माहौल तातेको छ, राष्ट्रिय राजनीति गरमाएको छ यो विषयले, अर्बौँको विषय छ, नेपाली जनताको लगानीको विषय छ, नेपालको बिजुलीको पैसाको विषय छ। अब केपी ओलीले तत्काल बिजुली जोड्नु भनिसके पछाडि कुलमान घिसिङले अस्वीकार गर्नुभयो, मैले यथास्थितिमा पैसा नतिरिकन बिजुली जोड्यो भने म माथि आरोप लाग्न सक्छ, आक्षेप लाग्न सक्छ, जनताले चाहिँ कुलमान घिसिङले पैसा खाएर बिजुली जोड्यो भन्न सक्छन्, त्यो कारणले गर्दा मैले जोड्दिनँ प्रधानमन्त्रीज्यू भन्दाखेरिमा
त्यो एकदम राइट कुरो होइन। केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले, म भन्छु उहाँलाई, होइन होइन के निर्णय गर्ने, धेरै भए निकाल्ने होला, पहिले राजीनामा दिनु नि।
तपाईँको विषयमा हामीले निर्णय गर्छौँ, यदि जोड्नु भएन भने उहाँले भनेर उहाँले निर्णय गर्नु।
मैले केपी ओलीको केन्द्रीय सदस्य छोडे जस्तो छोड्दा भइहाल्छ नि। एउटा कुरो के बुझ्नु भने नि, उसले केपी ओलीले क्याबिनेटबाट डिसिजन गरेर यो पैसा लिन्न भनेर मिना गर्नु नि, त्यो दम राख्नु नि, त्यो दम राखेर चाहिँ नि क्याबिनेटबाट पास गर्नु नि। गिरिबन्धु पास गरे जस्तो, ललिता निवास पास गरे जस्तो, बाल मन्दिर पास गरेको जस्तो, भुटानी शरणार्थी पनि नि तपाईँले के बुझ्नुहोस्, क्याबिनेटबाट पास गरेर पठाएको छ।
तपाईँको प्रधानमन्त्रीलाई चुनौतीहरू।
त्यसरी क्याबिनेटबाट पास गरेर मिना गर्दैौ न मारवाडीको ऋण, नेपाली त झुन्डिएर मरिहाल्छन् नि, सर्वहारा वर्ग र भुइँ मान्छे त झुन्डिएर मरिरहेछन् नि, मरिरहेछ कि छैनन्। त्यसले गर्दाखेरि मेरो सिङ्गापुरको यात्राले के भन्छ भने अब देशमा व्यवस्था परिवर्तन हुन्छ छिटै, र व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। र अब हामीले यो देश बचाउनलाई, नागरिक बचाउनलाई, राष्ट्र बचाउनलाई, पहिला नेपाली बचाउनलाई यो तस्करहरूको, यो मारवाडीहरूको पार्टनर हो केपी ओली भनेको, तस्करहरूको पार्टनर हो। मलाई जतिखेर पनि लगेर थुन्ने भन्छन्, अरे थुन कहाँ लान्छौ लैजाऊ, लगिहाल, झुन्ड्याइहाल दुर्गा प्रसाईलाई झुन्ड्याइहाल उमा पर खरीको बोटमा। उहिले राणाकालमा नि भाइ सुखराज शास्त्रीहरूलाई खरीको बोटमा झुन्ड्याएको थियो बोल्दाखेरि, आज केपी काल आएको छ, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल अर्को खरीको बोटमा।
प्रधानमन्त्रीले
दुर्गा प्रसाई झुनिन तयार छ, बोल्न चाहिँ छोड्दैन, निहुरिन छोड्दैन। त्यो कुरा बुझ्नु, दुर्गा प्रसाई निहुरिँदैन।
विश्वासको मत लिएपछि प्रधानमन्त्रीले तपाईँलाई थुन्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ यहाँ।
ए तेरिका, म उहीँ जाउँला न हो, बालुवाटारै जाउँला नि, केपी ओलीको बुवाले बनाएको बालुवाटार हो। कस्तो खालको कुरा गरेको, किन डराउनु भनेको तपाईँ? तपाईँ एउटा कुरा के बुझ्नुहोस् नि मेरा भाइ, उहिले 60 सालमा नि, 60 सालमा आर्मीले खोज्दाखेरि आर्मीले हामी खोज्न जाने मान्छे हो क्या भाइ। 6 महिना सैनिक हिरासतमा थियो, पुलिसमा लगेर थुन्ने होइन, पुलिसको बन्दुकको मोहरीको भरमा देश चलाउने रणनीति लिएको छ तस्करको पार्टनर भएर तस्करहरूले।
गृह प्रशासनलाई उहाँले आदेश दिइसक्नुभयो भन्ने आइरहेछ।
त्यसले गर्दाखेरि एकछिन नि काङ्ग्रेस पनि सकिन्छ, मलाई छोएछ भने काङ्ग्रेस पनि सकिन्छ। त्यो गगन थापा जस्ता मान्छे छन् त्यहाँ, उनीहरूले बुझ्या होलान्, विश्वप्रकाश जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, रामहरि खतिवडा जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, के अरे हाम्रो चन्द्र भण्डारी दाई हुनुहुन्छ त्यहाँ छन् नि, काङ्ग्रेस भनेको चन्द्र भण्डारी दाईहरू, सुनिल शर्माहरू छन् नि त्यहाँ, बोल्छन् होला नि त, बुझ्छन् होला नि त देश बचाउने कुरामा।
सुनिल शर्मा।
यो भनेको राणा शासनभन्दा पनि डरलाग्दो शासन आउँदैछ है। राणा काल र केपी काल भनेको एउटै हो, यिनीहरू एउटै हो नि। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। अरू कुरा भनेको अब हामीले जनमत सङ्ग्रहमा जानुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाने हो। जनमत सङ्ग्रहले यसको निराकरण गर्छ।
त्यो भन्दै अहिले
एउटा फ्रान्सको प्रतिष्ठित अखबारले कम्बोडियामा केपी ओलीको टेलिकममा लगानी छ भनेर भनेको थियो। त्यसको लगत्तै तपाईँले पनि भन्नुभएको थियो कम्बोडियाको टेलिकममा केपी ओलीको अहिलेको प्रधानमन्त्रीको लगानी छ भनेर।
छ छैन भन्ने कुरै छैन नि। म डकुमेन्ट्स ल्याइ एकछिन एकछिन, होइन होइन होइन, कम्बोडिया गएको छैन, सिङ्गापुर गएको छु, नजिकै हो।
अहिले तपाईँ कम्बोडिया गएर आएँ भन्नुभएको छ। हजुर,
तपाईँलाई म डकुमेन्ट्स नै ल्याइदिउँला न, तपाईँ नआत्तिनुहोस् न, 2-4 दिन पर्खिनुहोस्, डकुमेन्ट महाकालीको डकुमेन्ट्स आइसक्यो।
कहिले खोल्नुहुन्छ?
होइन खोल्छु नि, समय आएपछि खोलिहाल्छु नि, लैजाउनु न यिनीहरूले।
तर डकुमेन्ट खोल्नु पर्यो भन्ने माग आइरहेछ अहिले।
होइन खोल्छु नि, समय आओस् न, समय आओस् न।
त्यसमा प्रधानमन्त्रीज्यूको पनि नाम छ।
प्रधानमन्त्री होइन, 18-20 जनाको नाम छ, सबैजनाको नाम छ। ल अब भोलि भेटौँला है।
तपाईँ मध्यरातमा आउँदा पनि यति धेरै हुल स्वागत गर्न आइरहेछ, यो के अचम्म हो दाइ?
होइन अहिले तपाईँलाई एउटा कुरो के बुझ्नु छ नि, यहाँ हेर्नुहोस् हजारौँ मान्छेहरू के छ भन्दाखेरि दुर्गा प्रसाई भनेको अन्तिम विकल्प हो यो देशको भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
हजारौँको स्वागत, यो कस्तो कस्तो क्रेज हो तपाईँको, बताउनु त।
र दुर्गा प्रसाई दुर्गा माताको भक्त हो। मैले भने नि मेरो न्युरोडको विषयमा अहिले म बोल्दिनँ, म भर्खर आएको छु, म बुझेर बोल्छु। बालेनजीलाई मैले साथ दिएको थियो, तर बालेनजीले नि, बालेनजीको एउटा बानी खराब बानी के हो थाहा छ? जहिल्यै फेसमा लेखेर मात्रै हुँदैन नि, त्यत्रो मैले साथ दिएँ। एकपल्ट दुर्गाजी के हो दाइ फोन गरेर हुन्छ नि, केही पनि रहन्छ। अनि त्यहाँबाट मैले के बोल्नु अहिले, के बोल्नु भन्नु न। ल आजलाई यति नै है।